नमस्कार अनि स्वागत छ टिचिङ म्याथमेटिक्स युट्युब च्यानलमा। यस भिडियोमा आज हामी एकिक नियमको अभ्यास हेर्न गइरहेका छौँ। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल है त, एक्सर्साइज 17.1 को 1 नम्बर हेरौँ है त। 12वटा कक्षा कोठा भएको विद्यालयमा जम्मा 300 जना विद्यार्थी क्षमता थियो। यदि 375 जना विद्यार्थी भर्ना भए भने थप कतिवटा कक्षा कोठा चाहिएला? अब हामीले यसमा चाहिँ सुरुमा के हेर्नुपर्छ त, एकिक नियमको हिसाब गर्दा प्रत्यक्ष विचरण छ कि अप्रत्यक्ष विचरण छ। अब हामीले यसबाट अनुमान लगाउन सकिन्छ, हामीलाई धेरै विद्यार्थी भयो भनेदेखि धेरै कक्षा कोठा चाहिन्छ, थोरै विद्यार्थी भयो भने थोरै कक्षा कोठा चाहिन्छ। अर्थात् यो प्रत्यक्ष विचरणमा पर्यो। Here relation between number of classroom and student is direct variation. अब हामीलाई क्यापेसिटी अफ 12 क्लासरुम दिएको छ, 12वटा कक्षा कोठामा 300 जना स्टुडेन्ट अट्दछन्। अब हामीले एउटा क्लासरुममा कतिजना अट्छन् त्यो हेरौँ है त। पहिला capacity of one classroom equals to 300 divide by 12, कतिजना स्टुडेन्ट आयो त 25 जना। एउटा क्लासरुममा 25 जना अट्दो रहेछन् भनेपछि 375 को लागि हामीले कतिवटा क्लासरुम चाहिन्छ त? Number of classroom needed for 375 students, 375 divide by 25 भनेपछि हामीलाई कतिवटा क्लासरुम चाहिन्छ त? 15वटा क्लासरुम चाहियो। अब हामीले प्रश्नलाई राम्रोसँग हेर्ने हो भने प्रश्नमा थप कतिवटा कक्षा कोठा चाहिएला भनिएको छ, न कि 375 जनालाई कतिवटा कोठा चाहिएको भनेको छैन। यो 12वटा कक्षा कोठा हामीसँग पहिल्यै छ, भर्ना भए 375 जना, तर यो 12वटा कक्षाले 300 जनालाई मात्र अटाउँछ भनेदेखि थप चाहिँ कतिवटा चाहिन्छ त 375 जना अटाउनको लागि? हेरौँ है त। Additional classroom needed equals to 15 minus 12, 15वटा कक्षा कोठाबाट 12वटा कक्षा कोठा घटाउँदा हामीलाई आवश्यक कक्षा कोठा कति छ त? थप्नुपर्ने 3वटा कक्षा कोठा आवश्यक छ। अब अर्को तरिका पनि छ, हामीले यसबाट यो तरिकाबाट पनि गर्न सक्छौँ। जस्तै एडिसनल स्टुडेन्ट कति आयो त? 300 जना पहिला थिए, अब 375 टोटल भए, 300 जनामा थपेर टोटल 375 भयो भनेपछि 375 माइनस 300 गर्दाखेरि एडिसनल स्टुडेन्ट कतिजना रहेछन् त? 75 जना। अब 75 जना एडिसनल भएपछि 300 जनाको लागि त हामीसँग 12वटा कक्षा कोठा पहिल्यैदेखि छ। अब थप 75 जनाको लागि कतिवटा कोठा चाहियो त? एडिसनल क्लासरुम इक्वल्स 75 डिभाइडेड बाई एउटा कक्षामा अट्ने विद्यार्थी अर्थात् 25 गर्दाखेरि 3टा, थप चाहिँ 3टा कोठा चाहियो। 12वटा कक्षा पहिलेदेखि छ, थप 3टा कक्षा कोठा चाहियो। अब अर्को हेरौँ है त, र प्रश्न नम्बर 2 हेरौँ। यदि 4 दर्जन कलमको मूल्य रु 576 पर्छ भने रु 228 मा कतिवटा कलम पाइएला? अब त सुरुमा त हामीले के हेर्नुपर्छ त? यसको सम्बन्ध हेर्नुपर्छ। सम्बन्ध के छ त? कलमको क्वान्टिटी बढ्यो भनेदेखि यसको मूल्य पनि बढ्छ, कलम क्वान्टिटी घट्यो भने यसको मूल्य पनि घट्छ। भनेपछि कुन विचरण पर्यो त, अर्थात् कुन सम्बन्ध पर्यो त? यसको प्रत्यक्ष विचरण, यसको सम्बन्ध प्रत्यक्ष विचरण पर्यो। अब सबैलाई थाहा छ एक दर्जनमा 12वटा सङ्ख्या हुन्छ, अर्थात् 12वटा क्वान्टिटी हुन्छ। त्यसैले पहिला हामीले 4 दर्जन कलम भनेको कतिवटा क्वान्टिटी रहेछ त्यो निकालौँ। 4 दर्जन पेन्सिल भनेको 4 इन्टु 12 इक्वल्स टु 48वटा पेन्सिल रहेछ। अब हामीले cost of 48 pencil equals 576 लेख्न मिल्यो, किनकि 4 दर्जन भनेकै 48वटा पेन्सिल रहेछ र हामीलाई 4 दर्जन मूल्य 576 पहिले दिएको छ, त्यसकारण हामीले 48वटा पेन्सिलको 576 सिधै लेख्न मिल्यो। अब हामीले एउटा पेन्सिलको मूल्य निकालौँ है त। सुरुमा एउटा पेन्सिलको मूल्य निकाल्न हामीले 576 डिभाइड बाई 48 गऱ्यौँ। किन त? जब क्वान्टिटी घट्छ तब मूल्य नि घट्छ प्रत्यक्ष विचरणमा, र क्वान्टिटी घट्दा मूल्य घटेको कारणले हामीले डिभाइड गऱ्यौँ। किन गऱ्यौँ त डिभाइड? डिभाइड गर्दाखेरि आउने रिजल्ट जहिले पनि कम आउँछ। यहाँ क्वान्टिटी हामीले घटाएपछि मूल्य नि त कमै आउनु पर्यो, त्यस कारणले डिभाइड गरेको। रुपिस 12 एउटा पेन्सिलको मूल्य कति रहेछ त? 12 रुपियाँ रहेछ। अब हामीलाई एउटा पेन्सिलको त निकाल्नु परेको होइन, हामीलाई त अब 228मा चाहिँ कतिवटा आउँछ कलमको सङ्ख्या निकाल्नु पर्यो। 228मा आउने कलमको सङ्ख्या, अर्थात् अब हामीले हेरौँ है त, टोटल पेन्सिल इन रुपिस 228, 228मा चाहिँ हामीलाई कतिवटा पेन्सिल आउँछ त? हामीले भागा एउटा पेन्सिल गर्नु पर्यो। एउटा पेन्सिलको मूल्य 228 जम्मा मूल्य भयो, त्यसलाई हामीले भागा एउटा पेन्सिलको मूल्य गर्ने बित्तिकै हामीलाई के आउँछ त?
कतिवटा पेन्सिल आउँदो रहेछ 228 त्यो आउँछ। अर्थात् कतिवटा आउने रहेछ त? 19वटा पेन्सिल आउने रहेछ। अब यस्तै अरू हिसाब पनि हेर्दै जाउँ, अगाडि बढौँ। प्रश्न नम्बर 6 हेरौँ। 1 किलो पिठोको मूल्य रु 28 हुँदा एउटा रोटीको तौल 496 ग्राम थियो। यदि पिठोको मूल्य रु 32 प्रति केजी हुँदा रोटीको तौल कति होला? मानव रोटीको मूल्य यथावत रहन्छ। यहाँ हामीलाई तिनवटा चर दिएको छ, एउटा पिठोको मूल्य, अर्को रोटीको मूल्य, अर्को रोटीको तौल। तर यी तिनवटा चरमा एउटा चर चाहिँ हामीलाई यथावत अर्थात् नहल्लाइकन त्यसलाई दायाँ बायाँ के गर्नु परेन। कुन दिएको छ त यथावत रहने? रोटीको मूल्य। अर्थात् हामीले अब सम्बन्ध हेर्नु पर्यो। सम्बन्ध यो के छ त? अप्रत्यक्ष विचरणको छ। किन त पिठोको मूल्य बढ्दाखेरि रोटीको मूल्य यथावत रही रोटीको तौल चाहिँ घट्ने भयो। पिठोको मूल्य घट्दाखेरि रोटीको मूल्य यथावत रही रोटीको तौल चाहिँ बढ्ने भयो। त्यस कारणले यो अप्रत्यक्ष विचरण हुन गयो। अब हेरौँ है त, अब हामीलाई प्रश्नले दिएको छ 1 किलो पिठोको मूल्य 28 हुँदा रोटीको तौल 496 ग्राम हुन्छ। अब हामीले पिठोको मूल्य 1 रुपियाँ हुँदा तौल कति हुन्छ त एउटा रोटीको? हेरौँ है त। When 1 kg flour price is rupees 1, weight of one bread is 496 into 28 equals to 13,888 अर्थात् 13,888 ग्राम हुन्छ। कसरी यो हुन गयो त? एउटा अप्रत्यक्ष विचरण एउटा चर घट्दाखेरि अर्को चर बढ्छ र यहाँ के भएको छ? पिठोको मूल्य घट्दाखेरि ब्रेडको तौल, रोटीको तौल बढेको छ र बढाउनको लागि हामीले के गर्नुपर्छ? मल्टिप्लिकेसन। मल्टिप्लिकेसनले कुनै पनि रिजल्टलाई इन्क्रिज गराउँछ। त्यस कारणले हामीले मूल्य घट्दाखेरि तौल बढायौँ। अब हेरौँ है त, when 1 kg flour price is rupees 32, weight of one bread equals to 13,888 divided by 32। अब 1 केजी पिठोको मूल्य 32 रुपियाँ हुँदाखेरि वेट के हुने भयो त रोटीको? यहाँ 1 केजी पिठोको मूल्य 1 रुपियाँ हुँदाखेरि बढेको थियो तौल। अब प्राइस बढ्दाखेरि के हुन्छ त? एउटा चर बढ्यो, अब अर्को चर के गर्नु पर्यो त? घट्नु पर्यो। र के गर्दा घट्छ? डिभाइड गर्दाखेरि रिजल्ट घट्छ। त्यस कारणले यहाँ डिभाइड गरेको हो। अब एउटा ब्रेडको वेट कति हुने रहेछ त? 32 रुपियाँ हुँदा 434 ग्राम हुने रहेछ। प्रश्नमा हेरौँ, एउटा मोटरसाइकल 50 किलोमिटर प्रति घन्टाका दरले गुड्दा कुनै दूरी पार गर्न 7 घन्टा लाग्छ। यदि उसलाई 5 घन्टामा उक्त दूरी पार गर्नु पर्यो भने उक्त मोटरसाइकलको गति कतिले बढाउनु पर्ला? यहाँ दुई चर बिचको सम्बन्ध हेर्दा के छ त? अप्रत्यक्ष विचरण छ। गति र समय चरको सम्बन्ध अप्रत्यक्ष छ। किन त गति बढ्दाखेरि लाग्ने समय घट्छ र गति घट्दाखेरि लाग्ने समय बढ्दछ। त्यसकारण यो अप्रत्यक्ष विचरण हुन पुग्यो। अब हामीलाई प्रश्न के दिएको छ? 50 किलोमिटर पर आवरले कुदाउँदाखेरि कुनै दूरी पार गर्न हामीलाई 7 घन्टा लाग्छ र अब हामीले निकाल्नु पर्यो के त? 5 घन्टामा कुदाउँदाखेरि 5 घन्टा लगाउनको लागि चाहिँ कति स्पिड बढाउनु पर्यो भनेको छ। अब 1 किलोमिटर प्रति घन्टाले हामीले कुदाउँदाखेरि चाहिँ हामीलाई कति घन्टा लाग्ने रहेछ त? 7 इन्टु 50 our लाग्ने रहेछ। किन हामीले मल्टिप्लाई किन गऱ्यौँ? किन त अप्रत्यक्ष विचरणमा एउटा चर घट्दाखेरि अर्को चर बढ्नुपर्छ र केले बढाउँछ त? मल्टिप्लिकेसन गर्दा आउने रिजल्ट सधैँ बढ्छ। त्यस कारणले यहाँ गति घट्दाखेरि हामीलाई लाग्ने समय चाहिँ बढ्नु पर्यो। त्यस कारणले हामीले यहाँ मल्टिप्लाई गरेको। अब 1 किलोमिटर प्रति घन्टाले कुदाउँदाखेरि कति घन्टा लाग्ने रहेछ त हामीले दूरी पार गर्न? 350 घन्टा। अब 5 घन्टामा चाहिँ 5 घन्टामा त्यही दूरी पार गर्नको लागि चाहिँ कति गतिले कुदाउनु पर्दो रहेछ हेरौँ है त। Speed need to cover the distance in 5 hour. 5 घन्टाको लागि 5 घन्टामा चाहिँ दूरी पार गर्नलाई चाहिँ चाहिने आवश्यक गति कति रहेछ त? 350 डिभाइड बाई 5 अर्थात् 70 किलोमिटर पर आवरको गतिले हामीले कुदायौँ भने चाहिँ सोही दूरी हामीले 5 घन्टामा पार गर्न सक्दो रहेछौँ। र तर अब प्रश्नमा ध्यान दिनु होला है, हामीलाई कति गतिले बढाउनु पर्ला भनेको छ है। गति चाहिँ कतिले बढाउनु पर्छ भनेको छ। अर्थात् हामीले 50 किलोमिटर प्रति घन्टामा हामीले कुदाइरहेका छौँ अथवा त्यो दूरी पार गर्न 50 किलोमिटर प्रति घन्टाकोमा हामीले कुदायौँ भने चाहिँ 7 घन्टामा पार गर्छौँ। त्यही दूरी 5 घन्टामा पार गर्नलाई 50 किलोमिटरमा चाहिँ हामीले थप कति स्पिड चाहिँ बढाउनु पर्यो भनेको हो है प्रश्नले।
अब speed need to increase by कतिले चाहिँ बढाउनु पर्यो त स्पिड? 70 माइनस 50 अर्थात् 20 किलोमिटर पर आवरले चाहिँ हामीले स्पिड बढाउनु पर्यो। अब यहाँ चाहिँ के छ त अझ क्लियर हुनु, 5 घन्टामा पार गर्न चाहिँ हामीलाई 70 किलोमिटर पर आवरले स्पिडले कुदाउनु पर्छ र 7 घन्टामा पार गर्नको लागि हामीले 50 किलोमिटर प्रति घन्टाका दरले गुडाउनु पर्छ। अब यही 5 घन्टाको लागि चाहिँ हामीले 5 घन्टामा त्यही दूरी पार गर्न चाहिँ कति किलोमिटर प्रति घन्टाले चाहिँ स्पिड बढाउनु पर्यो त? 50 घन्टामा 20 किलोमिटर प्रति आवरले हामीले स्पिड बढाउनु पर्यो। अब अर्को हेरौँ, प्रश्न नम्बर 11, 5वटा गाई र 2वटा गोरुको जम्मा मूल्य रु 1,35,000 छ। यदि एउटा गोरुको मूल्य रु 17,500 भए एउटा गाईको मूल्य कति होला? अब हामीले यहाँ एउटा गाईको चाहिँ मूल्य निकाल्नु पर्ने रहेछ है प्रश्नले सोधे अनुसार। अब हामीले यसमा के हेर्नु पर्यो त? गाई र गोरुको क्वान्टिटी र तिनीहरूको मूल्यलाई हामीले हेर्नु पर्यो। अब सम्बन्ध के छ त? जति क्वान्टिटी बढ्यो त्यति मूल्य बढ्ने हो, जति क्वान्टिटी घट्यो त्यति मूल्य घट्ने हो, अर्थात् यो प्रत्यक्ष विचरण हो। Relation between number of ox and cow and its price is direct variation. अब हामीले के दिएको छ त? 5वटा गाई र 2वटा गोरुको जम्मा मूल्य रु दिएको छ, अर्थात् total price of 5 cow and 2 अक्सको मूल्य कति दिएको छ? 1,35,000। यो दिएकै हो प्रश्नले। अब हामीले अर्को पनि प्रश्नले के दिएको छ? एउटा गोरुको मूल्य 17,500 भनेर दिएको छ। अब हामीले दुईटा गोरुको मूल्य त निकाल्न सक्यौँ। अब यहाँ प्रत्यक्ष विचरण के भनेको छ? क्वान्टिटी बढ्दाखेरि मूल्य बढ्छ, बढाउनको लागि मल्टिप्लाई गर्नु पर्दछ। अर्थात् एउटा गोरुको मूल्य 17,500 हो भने दुईटा गोरुको मूल्य त बढ्ने भयो अभियसली, त्यस कारण 17,500 इन्टु 2 गरेर 35,000, अर्थात् दुईटा गोरुको मूल्य कति रहेछ त? 35,000। अब 5वटा गाईको मूल्य चाहिँ कति रहेछ त? अब दुईटा गोरुको मूल्य आइसकेपछि हामीलाई त दुईटा गोरु र 5वटा गाईको जम्मा मूल्य दिएको छ भनेदेखि र हामीलाई दुईटा गोरुको मूल्य थाहा भइसकेपछि हामीले 5वटा गाईको मूल्य निकाल्न सक्यौँ हो। अब जम्मा मूल्य गोरु र गाईको जम्मा मूल्य 1,35,000बाट गोरुको मात्र मूल्य 35,000 घटाउँदाखेरि हामीलाई प्राप्त के हुन्छ त? 5वटा गाईको मूल्य अर्थात् 1 लाख प्राप्त भयो। अब हामीले निकाल्नु पर्ने छ एउटा गाईको मूल्य। अब प्राइस अफ वान काउ अर्थात् एउटा गाईको मूल्य यहाँ डिभाइड किन गऱ्यौँ त? 5वटा काउ गाईको मूल्य 1 लाख छ। अब यहाँ गाईको सङ्ख्या घटेर एउटा गाई हुन गयो, अर्थात् मूल्य पनि के हुनुभयो त? घट्ने भयो र घटाउनको लागि डिभाइड गर्नु पर्दछ। अब कति रहेछ त एउटा गाईको मूल्य? एउटा गाईको मूल्य रु 20,000 रहेको छ। And thank you for watching till end. र आफूलाई लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनुको साथसाथै यस भिडियोलाई लाइक, कमेन्ट अनि सेयर चाहिँ गर्न नभुल्नुहोला। धन्यवाद।